हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीहरू एफएटिएफ ग्रे लिस्ट भनेको के हो, यसको के कन्सेप्ट, त्यसपछि कजेसहरू, इम्प्लिकेसन र कम्प्लायन्स रोड म्यापको बारेमा हेर्दैछौँ। सुरुमा एफएटिएफ ग्रे लिस्ट भनेको के हो त भन्दाखेरि एफएटिएफ भनेको चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्स हो, जसले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि ग्लोबल स्ट्यान्डर्ड प्रोभाइड गर्छ जो फर एन्टी मनी लन्ड्रिङ र countering the financing of terrorism CFT। Financial Action Task फोर्सले चाहिँ एन्टी मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङ जुन चाहिँ सिएफटी नियन्त्रणका लागि चाहिँ विश्वव्यापी मानकहरू निर्धारण गरिरहेको हुन्छ है। अब यो चाहिँ कहिले फाउन्ड भएको हो त भन्दाखेरि 1989मा जी7 कन्ट्रिजको द्वारा चाहिँ फाउन्ड भएको हो, होइन। अनि त्यसपछि यसमा चाहिँ के भएको थियो त भन्दाखेरि जी7 कन्ट्रीहरूद्वारा चाहिँ स्थापित भएको एफएटिएफले चाहिँ 40वटा इन्टरनेसनल रेकमेन्डेसनहरू तयार गरेको छ, होइन, जुन चाहिँ विश्वभरि, होइन, ग्लोबली नै एएमएल सिएफटी अनुपालन ढाँचाको आधारशिला मानिन्छ, होइन, कम्प्लायन्स फ्रेमवर्क भनेर मानिन्छ यसलाई। अब ग्रे लिस्टको फङ्सन भन्नु पर्दाखेरि चाहिँ यो सूचीले, यो ग्रे लिस्टले चाहिँ ती त्यस्तो क्षेत्रहरूलाई समेट्छ जसले चाहिँ एएमएल सिएफटी प्रणालीमा रहेको कमी कमजोरीहरूको कारण विशेष निगरानीको सामना गरिरहेको हुन्छन्, होइन। This list highlight jurisdiction that are under increased monitoring due to strategic deficiencies in their AML CFT systems, होइन। अब यो चाहिँ ब्ल्याक लिस्ट भन्दा चाहिँ फरक छ। ब्ल्याक लिस्ट भनेको चाहिँ जहाँ चाहिँ कडा कारबाहीको आवश्यकताहरू परिरहेको हुन्छ, होइन, high risk jurisdiction subject to a call for action। अब ग्रे लिस्ट भनेको चाहिँ एउटा टेम्पोररी हो। ग्रे लिस्ट भनेको टेम्पोररी हो। ग्रे लिस्ट चाहिँ सुधारमा केन्द्रित एक अस्थायी स्थिति हो भनेर बुझौँ न, होइन। यो ग्रे लिस्ट भनेको चाहिँ टेम्पोररी हो। यसमा चाहिँ रेमिडिएसन फोकस स्ट्याटस, यसको स्ट्याटस भनेको चाहिँ रेमिडिएसन फोकसमा परिरहेको हुन्छ। अब यसको चाहिँ अब यसले चाहिँ के सिग्नल गरिरहेको हुन्छ त भन्दाखेरि एलिभेटेड स्क्रुटिनी सिग्नल गरिरहेको हुन्छ ग्लोबल पार्टनरहरूद्वारा। अनि यसले चाहिँ फाइनेन्स, ट्रेड, रेपुटेसन्सहरूमा पनि असर गर्न सक्छ है। अब ज्युरिडिक्सन भनेको चाहिँ typically placed on FATF monitoring list due to specific strategic gap, जुन भनेको चाहिँ हाम्रो मनी लन्ड्रिङ, एन्टी मनी लन्ड्रिङभित्र हुन्छ, होइन। अनि त्यसपछि countering the financing of terrorism जुन हाम्रो सिएफटी फ्रेमवर्कभित्र हुन्छ। कुनै पनि देशले चाहिँ एफएटिएफको निगरानी सूचीमा पर्नुको मुख्य कारण चाहिँ उनीहरूको एन्टी मनी लन्ड्रिङ एएमएल र टेरोरिस्ट फाइनेन्सिङ सिएफटीको ढाँचामा रहेका रणनीतिक कमजोरीहरू हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब ग्रे लिस्टको ओभरभ्यू भनेर हामी हेरौँ, होइन। सुरुमा चाहिँ अब यसको कजेसहरू चाहिँ के छ त भन्दाखेरि ज्युरिडिक्सन भनेको चाहिँ listed for gaps in anti money laundering and countering financing of terrorism framework भनेर चाहिँ हामीले हेरिहाल्यौँ, होइन। अब यसमा चाहिँ कमन डिफिसियन्सी, जस्तै कि अब सामान्य कमजोरी, कमी कमजोरीहरू भनेको चाहिँ के के छ त भन्दाखेरि यस्ता कमी कमजोरीहरूको पहिचान चाहिँ प्रायः चाहिँ अब कन्ट्रीको राष्ट्रिय अनुपालन, होइन, राष्ट्रिय अनुपालन जुन भनेको हाम्रो नेसनल कम्प्लायन्स र ओभरसाइट मेकानिजममा रहेको आधारभूत अब त्रुटिहरू भनौँ न, होइन, विकनेसहरूसँग चाहिँ जोडिएको हुन्छन् है, विकनेसहरूसँग जोडिएका हुन्छन्। अब जस्तै कि अब कस्तो त भन्दाखेरि अब हाम्रो विक कस्टमर ड्यु डेलिजेन्स जुन हाम्रो सिडिडी भनेर छ, होइन, त्यो पनि हुनसक्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कमजोर ग्राहक पहिचान भनौँ न, सिडिडी, कमजोर ग्राहकको पहिचान, यानि कि ग्राहकको पहिचान र उनीहरूको चाहिँ आर्थिक गतिविधिलाई चाहिँ प्रभावकारी रूपमा प्रमाणीकरण गर्न नसक्नु भनेको एउटा रिजन हुन्छ है। Failure to effectively verify the identities of customers and their financial activities, होइन। अर्को कज चाहिँ के हुनसक्छ त भन्दाखेरि सुपरभिजन चाहिँ इनएडिक्वेट भइदियो भने पनि यो देखिन्छ। ल्याक अफ रोबस्ट ओभरसाइट जुन चाहिँ अब फाइनेन्सियल रेगुलेटरहरूद्वारा हुन्छ, होइन। वित्तीय संस्थाहरूमा चाहिँ अनुपालन सुनिश्चित गर्न चाहिँ नियामक निकायहरूले चाहिँ प्रभावकारी रूपमा निगरानी गर्न नसक्नु, होइन, रोबस्ट ओभरसाइटको कमी कमजोरी जुन चाहिँ हाम्रो फाइनेन्सियल रेगुलेटरको हुन्छ to ensure compliance among institution। त्यसपछि अब ट्रान्सपेरेन्सी पनि लिमिटेड हुने, जस्तै कि अब issues regarding beneficial ownership where the actual owners of legal entities remain hidden, यानि कि कानुनी निकायहरूको वास्तविक मालिक जुन भनेको बेनिफिसियल ओनरको चाहिँ पहिचान लुकिने अवस्थाहरू हुनु, यो भनेको पनि कजेस हुन्छ, होइन? त्यसपछि अब इकोनोमिक र अपरेसनल इम्प्याक्टहरू चाहिँ कसरी के के पर्न सक्छ त भन्दाखेरि अब निरन्तर रहिरहने यस्ता कमी कमजोरीहरूले चाहिँ अब नियामक दबावमा मात्र निम्ताउँदैन, होइन? कम्प्लायन्सवाला इस्युज मात्र लिएर आउँदैन। यसले चाहिँ लामो समयसम्म पनि निगरानी र व्यापक आर्थिक परिणामहरू पनि निम्ताइरहेको हुन्छ है। This type of persistent deficiency do not just invite regulatory pressures, they often trigger sustained monitoring and broad economic consequences. यसमा चाहिँ अब के के अघि हामीले भने हेरिसक्यौँ, होइन? के अरे, स्क्रुटिनी पनि इन्क्रिज भइरहेको हुन्छ, होइन? स्क्रुटिनी इन्क्रिज हुनु भनेको चाहिँ कस्तो भन्दाखेरि बढ्दो निगरानी भनौँ न, स्क्रुटिनी, होइन? बढ्दो निगरानी, यानि कि विश्वभरिका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यस्तो देशहरूबाट हुने कारोबारहरूलाई चाहिँ थप सावधानीका साथ हेर्ने गर्छन्, होइन? एकदम कसनको साथ चाहिँ हेर्ने गरिरहेको हुन्छन्। अनि त्यसपछि अब इकोनोमिक कन्सिक्वेन्सेसहरूमा चाहिँ अब के हुन्छ त भन्दाखेरि यसको असर स्वरूप चाहिँ अन्तर्राष्ट्रिय पुँजीहरूमा पनि पहुँच कम हुने, होइन? कारोबार लागत बढ्ने अनि अन्तर्राष्ट्रिय व्यापारमा पनि अब डिफिकल्टिज हुने सम्भावनाहरू भइरहेको हुन्छ। यानि कि इकोनोमिक कन्सिक्वेन्सेसमा के पर्दो रहेछ त भन्दाखेरि पोटेन्सियल इम्प्याक्टले के के इन्क्लुड गर्दो रहेछ त भन्दाखेरि इन्टरनेसनल क्यापिटलमा पनि एक्सेस रिड्युस गर्दो रहेछ, ट्रान्जेक्सन कस्ट इन्क्रिज हुँदो रहेछ, ग्लोबल ट्रेड अपरेसनमा पनि अब्सट्याकल्सहरू देखिने रहेछ है। अब अर्को स्लाइडमा जाउँ, लिस्टिङ क्राइटेरिया। अब एफएटिएफ ग्रे लिस्टमा चाहिँ कसरी लिस्टिङ हुन्छ त भन्दाखेरि एफएटिएफले चाहिँ ल इन्फोर्समेन्ट र इफेक्टिभनेसलाई चाहिँ इभ्यालुएट गरिरहेको हुन्छ अक्रस की इन्डिकेटर्स, होइन? अब यस्तो क्राइटेरियाहरूले चाहिँ केमा फोकस गर्छ त भन्दाखेरि रिस्क बेस्ड सुपरभिजनमा फोकस गर्छ। अनि त्यसपछि प्रोसिक्युसन अफ फाइनेन्सियल क्राइम्समा पनि फोकस गरिरहेको हुन्छ, इम्प्लिमेन्टेसन अफ इन्टरनेसनल स्ट्यान्डर्ड्समा, जसले चाहिँ अब एक्सन प्लान मिट गर्नुपर्ने milestone is required for delisting। डिलिस्टिङको लागि चाहिँ action plan milestone required हुन्छ, होइन? अब एफएटिएफले चाहिँ देशहरूको कानुनी ढाँचा, होइन, जुन भनेको हाम्रो लिगल फ्रेमवर्क, इन्फोर्समेन्ट क्यापेबिलिटिज र ओभरअल इफेक्टिभनेस चाहिँ हेरिरहेको हुन्छ सिस्टमको है। अब यसको चाहिँ मूल्याङ्कन भन्नु पर्दाखेरि इभ्यालुएसन क्राइटेरिया, लिस्टिङ क्राइटेरिया भनेर त हामीले हेरेको जस्तै, होइन? अब इभ्यालुएसन क्राइटेरियामा चाहिँ के हुन्छ भन्दाखेरि रिस्क बेस्ड सुपरभिजन भनेर हुन्छ। रिस्क बेस्ड सुपरभिजन भनेको चाहिँ के, यो क्राइटेरियामा चाहिँ फोकस हुनुपर्छ। रिस्क बेस्ड सुपरभिजन भनेको चाहिँ जोखिममा आधारित सुपरभिजन भनेर बुझिन्छ, होइन? जसमा चाहिँ रेगुलेटरले के गर्नुपर्छ त भन्दाखेरि must effectively oversees financial institution which is based on identified risk, यानि कि नियामकहरूले चाहिँ पहिचान गरिएको जोखिमहरूका आधारमा चाहिँ वित्तीय संस्थाहरूलाई पनि प्रभावकारी रूपमा निगरानी गर्नुपर्छ। फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ एकदम राम्ररी प्रभावकारी रूपमा निगरानी गर्नुपर्ने हुन्छ। अब फाइनेन्सियल क्राइम प्रोसिक्युसन भनेर छ, होइन? यो भनेको चाहिँ के हो त भन्दाखेरि मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङका अब एक्टिभिटिजहरू पत्ता लगाउने र कानुनी कारवाहीहरू गर्ने क्षमता हुनुपर्छ, होइन? सक्सेस केमा हुनुपर्छ त भन्दाखेरि डिटेक्टिङ र prosecuting money laundering and terrorist financing activities। त्यसपछि अब यो हाम्रो global financial standard, global standard implementation भनेर छ, होइन? ग्लोबल इम्प्लिमेन्टेसन स्ट्यान्डर्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन हाम्रो एप्लिकेसन हुन्छ एफएटिएफमा चाहिँ, होइन, त्यो चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ, होइन? जुन चाहिँ अब के भन्दाखेरि एफएटिएफका 40वटा सिफारिसहरूको चाहिँ पूर्ण पालना गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो लिस्टिङ क्राइटेरिया भयो। अब त्यसपछि डिलिस्टिङको क्राइटेरियाहरू चाहिँ कस्तो छ त? पाथवे टु डिलिस्टिङ भन्दाखेरि चाहिँ अब, होइन, यो एफएटिएफ ग्रे लिस्टबाट हट्नको लागि चाहिँ, सूचीबाट हट्नको लागि चाहिँ देशले तोकिएको एक्सन प्लान, होइन, एक्सन प्लान चाहिँ मिट गर्नुपर्ने हुन्छ, होइन? जुन चाहिँ स्पेसिफिक माइलस्टोनमा हुन्छ, सबै माइलस्टोन पुरा गर्नुपर्ने हुन्छ है। एक्सन प्लानको माइलस्टोन भनेको these are the required legislative and operational fixes identified by FATF। यो चाहिँ एफएटिएफले पहिचान गरेको आवश्यक कानुनी र कार्यात्मक सुधारहरू हुन्, होइन? अनि त्यसपछि कन्टिन्युस मोनिटरिङको पनि जरुरत हुन्छ। देशको चाहिँ प्रणालीहरू बलियो नभएसम्म एफएटिएफले चाहिँ नियमित रूपमा प्रगतिको समीक्षा गरिरहेको हुन्छ, होइन? अब यसमा चाहिँ अब प्रोग्रेसहरू रिभ्युड हुन्छ periodically until the FATF determines that the country's AML CFT regime is sufficiently robust है। अब त्यसपछि अब एक्सन प्लानहरूको कुरा गर्नुपर्दा, प्रोग्रेस मोनिटरिङहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ एफएटिएफले चाहिँ सम्बन्धित देशहरूलाई आफ्नो विशिष्ट अब एएमएल सिएफटी कमजोरीहरू सुधार्ने एउटा व्यवस्थित रोड म्यापहरू चाहिँ उपलब्ध गराइरहेको हुन्छ, होइन? अब कम्प्लाइन्स मेजर्सहरू चाहिँ के छ त भन्दाखेरि लिगल रिफर्म्स। लिगल रिफर्म्सको कुरा गर्नु पर्दाखेरि चाहिँ लेजिस्लेटिभ र स्ट्रक्चरल रिफर्म्स भनौँ न, होइन, कानुनी र संरचनात्मक सुधारहरूकोमा चाहिँ अब एमेन्ड लज, यसले चाहिँ लजहरू एमेन्ड गर्छ to align with AML CFT standard, including broaden predicate offences and enhance confiscation powers भनेर छ, होइन? अब यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कानुनी जुन हाम्रो लेजिस्लेटिभ अलाइनमेन्ट भनेको चाहिँ क्रिटिकल हुन्छ। के को लागि त भन्दाखेरि क्रेडिबिलिटीको लागि, होइन? त्यसपछि अनि क्रेडिबिलिटीको लागि पनि क्रिटिकल हुन्छ र त्यसको लागि चाहिँ फन्डामेन्टल चेन्जेसहरू चाहिँ रिक्वायर भइरहेको हुन्छ to how financial crimes are handled, होइन? अब ग्रे लिस्टबाट पहिला एक्जिट हुनको लागि चाहिँ कन्ट्रीले चाहिँ के अलाइन गर्नुपर्ने हुन्छ त भन्दाखेरि नेसनल लसँग अलाइन गर्नुपर्ने हुन्छ with international anti money laundering, AML and CFT standards, होइन? अब प्रायोरिटिजहरू चाहिँ के छ त, लेजिस्लेटिभ प्रायोरिटीहरू भन्दाखेरि प्रेडिकेट अफेन्सेसहरूलाई चाहिँ ब्रोडन गर्नुपर्ने हुन्छ, होइन? मुख्य कसुरहरूको चाहिँ विस्तार, यानि कि मनी लन्ड्रिङका लागि प्रेडिकेट अफेन्सहरू, होइन, यानि कि के अफेन्सेसहरू जस्तै कि expanding the scope of crimes, scope of क्राइम्सलाई चाहिँ एक्सपान्ड गर्ने that are considered as a predicate offences for money laundering to capture a wider range of illicit activities, होइन? अनि त्यसपछि अर्को के गर्नुपर्छ त भन्दाखेरि लिगल मेकानिजमहरूलाई चाहिँ बलियो बनाउनुपर्छ that allows authorities to seize and confiscate proceed of a crimes more effectively, होइन? सरकारी अब अधिकारीहरूलाई चाहिँ अपराधबाट अब जुन चाहिँ अब आइरहेको हुन्छ नि, आर्जित भइरहेको सम्पत्तिहरू चाहिँ प्रभावकारी रूपमा अब कन्ट्रोल गर्न र जफत गर्नको लागि, होइन, कन्ट्रोल र जफत गर्नको लागि चाहिँ के गर्नुपर्छ, गर्न सकिने कानुनी अधिकार अनि सुदृढ बनाउनु हो, होइन, इन्हान्स कन्फिस्केसन पावर भनेको। अब ज्युडिसियल र ट्रान्सपेरेन्सी फ्रेमवर्क भनेर पनि छ यसमा, होइन? जसमा चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि कानुन पारित गर्नुको साथै देशहरूले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने परिचालन क्षमताहरू पनि प्रदर्शन गर्नुपर्ने देखिन्छ है। फाइनेन्सियल कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि अब हाम्रो फाइनेन्सियल कन्ट्रोलभित्र के छ त भन्दाखेरि सुपरभिजनहरूलाई चाहिँ इन्हान्स गर्ने, कस्टमरको ड्यु डेलिजेन्सलाई चाहिँ रिस्क बेस्ड गर्ने, होइन? अनि सस्पिसियस एक्टिभिटिजहरूलाई चाहिँ रिपोर्ट गर्ने अक्रोस ब्याङ्क एन्ड डिएनएफबिपिएस, होइन? यो चाहिँ गर्नुपर्ने हुन्छ भने अनि रोबस्ट स्याङ्सनहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, एएमएल प्रोग्रामहरूलाई पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि, होइन, अब प्रिभेन्सन र डिटेक्सन भन्दा पनि भयो। अब यसलाई चाहिँ कसरी गरिन्छ त भन्दाखेरि रोबस्ट एएमएल प्रोग्राम भनेको चाहिँ के हो भन्दाखेरि कम्प्रिहेन्सिभ इन्टरनल कन्ट्रोलहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, जुन चाहिँ जसले चाहिँ के एडप्ट गरोस् त भन्दाखेरि मनी लन्ड्रिङ टेक्निक्सलाई, इभल्भिङ मनी लन्ड्रिङ टेक्निक्सलाई चाहिँ एडप्ट गरोस्। त्यसपछि अब कर्मचारी तालिम र प्रतिबन्ध, यानि कि स्टाफ ट्रेनिङ र स्याङ्सनहरू पनि गर्नुपर्ने हुन्छ। जस्तै कि अब रेगुलर ट्रेनिङहरू प्रोभाइड गर्ने इम्प्लोइजलाई टु रिकगनाइज थ्रेट, होइन? अनि ensuring that internal sanction for non compliance are strictly enforced, होइन? अनुपालन नगरेको खण्डमा चाहिँ आन्तरिक कारबाहीहरूको व्यवस्थालाई चाहिँ कडा रूपमा पालना गर्नु। यस्तो यस्तो कुरामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तालिमहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। अब टेक्निकल असिस्टेन्सहरूको पनि कुरा आउँछ, होइन? जसमा चाहिँ अब remediation of anti money laundering, AML भनेर अघि नै भनिसक्यौँ, जसमा चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि एन्टी मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङका कमी कमजोरीहरू हटाउन चाहिँ अन्तर्राष्ट्रिय वित्तीय अपराधहरू विरुद्ध चाहिँ लड्न, होइन, अन्तर्राष्ट्रिय अब साझेदारहरूसँग चाहिँ बलियो सहयोगको आवश्यकता परिरहेको हुन्छ है। त्यसपछि अब हाम्रो इन्टरनेसनल कोअपरेसनभित्र नै यो भित्रकै कुरा भयो, होइन? जसमा चाहिँ अब कोलाबोरेसनहरू स्ट्रेन्थेन गर्ने, जस्तै कि अब अन्तर्राष्ट्रिय सहयोगहरूले चाहिँ सूचना आदान प्रदान र अनुसन्धानमा पनि मद्दत पुर्याई सुधार प्रक्रियालाई पनि बलियो बनाइरहेको हुन्छ, होइन? इफेक्टिभ इन्टरनेसनल कोअपरेसन भयो भने चाहिँ यसले के एसिलरेट गर्छ त भन्दाखेरि रेमिडिएसन प्रोसेसलाई एसिलरेट गर्छ by facilitating the exchange of intelligence and investigative support, होइन? त्यसपछि अब क्रस बोर्डर इन्भेस्टिगेसन भनेर पनि हुन्छ। क्रस बोर्डर इन्भेस्टिगेसनले चाहिँ के गर्छ त भन्दाखेरि इन्भेस्टिगेटिभ स्ट्राटेजिजलाई चाहिँ अलाइन गर्छ फरेन जुरिडिक्सनसँग, जसले गर्दाखेरि चाहिँ इलिसिट फाइनेन्सियल फ्लोजलाई चाहिँ इफेक्टिभली ट्र्याक गर्न हेल्प गरिरहेको हुन्छ। अनि त्यसपछि अनि क्यापेसिटी बिल्डिङ र इङ्गेजमेन्ट पनि पर्छ, होइन, जसले चाहिँ अब इन्टरनेसनल कोअपरेसनभित्र पर्छ, जुन भनेको चाहिँ एफएटिएफ र रिजनल बडिजहरूलाई चाहिँ इङ्गेज गर्ने, जसले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि एफएटिएफ र अब यो रिजनल बडिजहरूको इन्क्लुड योहरू चाहिँ इङ्गेजमेन्टले चाहिँ विश्वव्यापी मापदण्डहरू चाहिँ पुरा गर्न आवश्यक प्राविधिक सहयोगहरूले चाहिँ उपलब्ध गराइरहेको हुन्छ, होइन। अब टेक्निकल असिस्टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि अब पार्टनरसिपलाई चाहिँ लिभरेज गर्ने, के को लागि त भन्दाखेरि ट्रेनिङ एसिस्ट गर्नको लागि, एक्सपर्ट एडभाइसको लागि, रिसोर्सेसको लागि, फर स्ट्रेन्थनिङ इन्स्टिट्युसनल फ्रेमवर्क, होइन। अब अहिले रिसेन्ट की चेन्जेस चाहिँ के छ त इन्टरनेसनल एफएटिएफ ग्रे लिस्टमा भन्नुपर्दाखेरि फेब्रुअरी 2026को डेटा अनुसार चाहिँ कुवेत र पपुवा न्युगिनिया चाहिँ न्युली एडेड भएको छ लिस्ट अफ ज्युरिडिक्सनमा, अन्डर इन्क्रिज मोनिटरिङमा चाहिँ एडेड भएको छ है। अनि त्यसपछि अक्टोबर 2025को डेटा अनुसार चाहिँ चारवटा कन्ट्रीहरू चाहिँ ग्रे लिस्टबाट रिमुभ भएको छ। योहरू चाहिँ लिस्ट भयो, होइन, जसले चाहिँ एक्सन प्लानलाई चाहिँ कम्प्लिट गर्नुभएको छ। अनि त्यसपछि जुन 2025को डेटा अनुसार चाहिँ बोलिभिया र ब्रिटिस भर्जिन आइल्यान्ड चाहिँ एडेड भएको छ। अनि त्यसपछि क्रोएसिया, माली, टान्जेनियाहरू चाहिँ रिमुभ भएको थियो 2025 जुनमा ग्रे लिस्टबाट है। अनि फेब्रुअरी 2025मा चाहिँ फिलिपिन्स पनि ग्रे लिस्टबाट रिमुभ भएको छ, होइन। अनि लाओस र नेपाल चाहिँ त्यही बेला एडेड भएको। अब यो नेपालको लिस्टिङको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाल चाहिँ ग्रे लिस्टमा कहिले एडेड भएको, अहिलेको पनि अब फेब्रुअरी 2025मा एडेड भएको छ plenary due to identified strategic डेफिसियन्सीको कारणले गर्दाखेरि, होइन, एएमएल सिएफटी फ्रेमवर्कमा। अब यसमा चाहिँ including concerns around risk based सुपरभिजनको कारणले, बेनिफिसियल ओनरसिप इन्फर्मेसन जस्तै, अनि effort to investigate and prosecute money laundering and terrorist financing, होइन। अब करप्सनको केसहरूले गर्दाखेरि पनि यसमा देखिरहेको छ, अझै धेरै देखिरहेको छ। अब इन कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ अब एफएटिएफ लाई एड्रेस गर्नको लागि चाहिँ यो लिस्टिङको लागि के रिक्वायर हुन्छ त भन्दाखेरि लिगल, रेगुलेटरी, अपरेसनल एक्सनहरू चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ विथ मेजरेबल आउटकम्स, होइन। त्यसपछि अब एक्सन प्लान माइलस्टोनहरूमा चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ डिलिस्ट गर्नको लागि। क्यापेसिटी बिल्डिङमा, इन्टरनेसनल कोअपरेसन र मा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रायोरिटाइज गर्नुपर्छ to restore confidence and enable delisting, डिलिस्टिङबाट हट्नको लागि है। यो भनेको चाहिँ हाम्रो अब एफएटिएफ ग्रे लिस्टको बारेमा भयो। अब यसमा अझै पनि डिटेल कुनै कुरामा भिडियोहरू चाहिन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।